ल, अब हामी आयुषा काफ्लेका कविताहरू सुन्नेछौँ।
धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ स्वार्थी दुनियाँ। धाक नलगाऊ है धेरै तिमी आफ्नो सुन्दरताको, धाक नलगाऊ है धेरै तिमी आफ्नो सुन्दरताको, भोलि चाउरी पर्ने त्यही सुन्दरता हो तिम्रो अनि मोहित हुने को नै छ र, भोलि चाउरी पर्ने त्यही सुन्दरता हो तिम्रो अनि मोहित हुने को नै छ र। जमनाले तिम्रो मन होइन तन हेर्ने गर्छ, जमनाले तिम्रो मन होइन तन हेर्ने गर्छ, यो बाटो तिमी हिँड्दैन हिँड यहाँ व्यवहार होइन धन हेर्ने गर्छ, यो बाटो तिमी हिँड्दैन हिँड यहाँ व्यवहार होइन धन हेर्ने गर्छ। तिमी पर्खेर नबस्नु है कसैको माझमा, तिमी पर्खेर नबस्नु है कसैको माझमा, यी सारा भिडमा हिँड्ने पनि एक दिन एक्लै हुनेछन् यी साँझमा, यी सारा भिडमा हिँड्ने पनि एक दिन एक्लै हुनेछन् यी साँझमा। बोलाएर थाकिसके अब त म पनि, बोलाएर थाकिसके अब त म पनि, सडकका सारा गल्ली खाली भइसके अब, सडकका सारा गल्ली खाली भइसके अब, भिड हुने सडकको त्यो गल्लीमा एक्लै टुहुरो भइसके अब, भिड हुने सडकको त्यो गल्लीमा म एक्लै टुहुरो भइसके अब। धन्यवाद।
धन्यवाद आयुषा काफ्लेलाई। आयुषा काफ्लेले कविता लेख्ने प्रेरणा र यहाँ कक्षा 10 को विद्यार्थी हुनुहुन्छ, त्यसको अतिरिक्त स्कुलको क्याप्टेन पनि हुनुहुन्छ, यहाँको जिम्मेवारी पनि अत्याधिक छ र तपाईँले यो साहित्यिक सिर्जना कुन समयमा गर्नुहुन्छ?
वास्तवमा भन्नुपर्दा चाहिँ अब कक्षा 10 मा आइसकेपछि चाहिँ अब पढाइको प्रेसर पनि बढेरै हुन्छ। अब एससी बोर्ड इक्जाम भएपछि अब सबै ध्यान आफूले पढाइतिर दिनु पर्यो। त्यो साथसाथै अब स्कुल क्याप्टेन पनि भएपछि अब सबै भाइ बहिनीले एउटा सोचेर दिदीले के गर्नुहुन्छ भन्ने सोचले भोट दिएपछि उनीहरूको कुरा पनि सुनिदिन पर्यो। त्यसपछि अब आफूलाई साहित्यमा रुचि छ, आफूले साहित्य पनि लेख्नु छ। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब सुरुमा चाहिँ सबभन्दा मेन फोकस चाहिँ आफ्नो पढाइमा गर्छु। त्यसपछि अलिकति खाली समयमा सबै आफ्नो कामहरू सबै सकिसकेपछि चाहिँ मलाई यस्तो अब धेरै बढी टिभीहरू यतातिर ध्यान नदिएर चाहिँ अलिकति केही सोचिरहेको छु भने चाहिँ आफूले सोचेका कुराहरू चाहिँ कपीमा उतार्छु। अब त्यो कपीमा उतारेको कहिलेकाहीँ वाक्यहरू नमिल्न सक्छन्, शब्दहरू यताउति हुन सक्छन्, गल्तीहरू, त्यसलाई चाहिँ आरामले बसेर अरू कुनै बेला चाहिँ साहित्यको रूपमा मतलब त्यो आफूले लेख्दै गएर कलम चलाउँदै गएपछि आफै हात बस्ने रहेछ कि त्यो कविता लेखेको भन्ने थाहा हुन्थेन मलाई सुरुमा, लेख्दै जान्थेँ, अब मैले के लेखेको छु भन्नु हुन्थेन। अनि त्यसपछि हाम्रो हुनुहुन्छ नेपाली शिक्षक जसले चाहिँ माध्यमिक तहमा पढाउनुहुन्छ, प्रकाश मरासिनी सर, उहाँले चाहिँ धेरै नै साथ दिनुहुन्छ कि सबै विद्यार्थीहरूलाई साहित्यमा बढी प्रोत्साहित गर्नुहुन्छ उहाँले चाहिँ। अनि उहाँकै माध्यमबाट चाहिँ मैले यसरी कविताहरू लेख्न सिकेँ। कविताको शीर्षकहरू कसरी राख्न सकिन्छ, कसरी लेख्ने भन्ने कुरा चाहिँ उहाँले नै हामी सबैलाई सिकाउनुहुन्छ। अनि उहाँले नै प्रेरित गरेर चाहिँ मैले आफ्नो खाली समयहरूमा चाहिँ साहित्यहरू सृजना गर्ने गर्छु।
यहाँलाई विद्यालयमा जस्तै साहित्य सिर्जना गर्दै गर्दाखेरि तपाईँले लेखेका कविता र पढ्दै गरेको कविता, पढ्दै गरेको कथा र तपाईँले लेखेको कथामा पढ्दै पढ्दै गर्दाखेरि आफूले मैले लेखेको कस्तो भएछ अथवा कसरी लेखिएछ भन्ने कुरा कस्तो तपाईँलाई अनुभूति हुन्छ?
वास्तवमा भन्नुपर्दा चाहिँ आफूले लेखेपछि चाहिँ आफूले लेखेको कविता पढ्दा चाहिँ छुट्टै फिल आउँछ कि आफूले पढेपछि ओहो मैले त यति राम्रो लेख्न सक्ने रहेछु होइन, यो अस्ति भर्खरै अस्ति त्यो पढेको कविता जस्तै छ, मेरो पनि यस्तै भइदिएको भए एक दिन मेरो कविता पनि यसरी नै किताबमा छापिन्थ्यो होला कि भन्ने जस्तो हुन्छ। आफूले लेखेको कविता पढ्दा चाहिँ निकै मजा आउँछ र अझै प्रोत्साहित हुन्छन् कि सबैजना। हजुरहरूले पनि ध्यान गर्नुहोला, हजुरले केही पनि लेख्नु भएको छ कविता बाहेक अन्य कुरा पनि साहित्य बाहेक, त्यो कविता त्यही चिजलाई दुई तिनचोटि पढ्नुभयो भने त अचम्मै मनपर्छ कि सबै साथीहरूलाई सुनाउन नि मन लाग्छ कि मैले आज यो लेखेको छु है, सुनाउँछु कस्तो छ भनेर। अनि त्यस्तै नै छुट्टै मजा आउँदो रहेछ कि आफूले लेखेको कुराहरू अरूलाई सुनाउन र आफूले सुन्न पनि।
धन्यवाद आयुषा काफ्लेलाई।